ल है गाइस, नबिगारी है, ट्याप ट्याप बल लिने है।
नबिगारी र ट्याप ट्याप बल लिने।
ल ल है, सुन्यौ नि guys. Oh my God guys यार, मैले हिजो भनेको थिएँ नि गाइज, घुम्टेको धुरी देखिन्छ भनेर, यही हो। हेलो नमस्ते and welcome back to my AKS Biker YouTube च्यानलमा सबैजनालाई स्वागत गर्दछु। म सुमित सुनार। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम सन्चै आरामै छु गाइज। आज चाहिँ अब बल खेल्न हिँड्न लाग्यो। बजै पाउनुभयो रातो माटो? ल हाम्रो बजै दसैँ आयो है।
दसैँ आयो।
ल हाम्रो बजै रितनको मम्मी है गाइज। ल गाइज, अब चाहिँ म बल खेल्न हिँड्न लाग्यो। अब म रेडी पनि भइसकेँ फर्ममा है गाइज, फर्ममा। ओ my God, ल हिँड्न लाग्यो। मम कस्तो देखेछु त म? पनि देखेछु। ल अन्त देखाइदिनु एकचोटि पुरै। ल है गाइज, एकेएस बाइकर फर्ममा है। कहाँ फेरि हिँड्नेलाई बाबाले साइड खराब गर्नुभयो है यहाँ।
उता राख्नु क्या त, उता पर अगाडि राख्ने होइन।
कहाँ बिहान बिहान साइड खराब गर्नुभयो बाबाले। ल है गाइज, यो त अब कहावत मात्र होला भन्छु कि मैले होइन, के हो कस्तो हो,
खायो भात?
केही फरक पर्दैन। हजुर खाएन म हिँडेको,
भात रुद्र भात खाएर जाउँ त, पकाइदिएछु त भात।
अब खाइएन, अब निस्केको ढिला हुन्छ। अब हामी माथितिर गएर एकछिन वेट गरिन्छ केटाहरूलाई गरेपछि। हाम्रो नवीन भाइ उहाँ माथि माथि चढेछन्। हेलो सर। ल है, साथीलाई भन्न पर्दैन कि हाई हानिदिइहाल्छन्।
सुमितको त हाल्दैन हालिदिन्छु, रुद्रको त हाल्दैन हालिदिन्छु।
जितेर आने एकदम सबैले जोसिएर खेल्ने,
अँ अरू पनि
राम्रो गरेर खेल्ने, जित्ने, आने,
हजुर। ल है, मम्मीले भनेको आशिक लागोस्।
सबैले राम्रो गरेर खेल्ने,
ल है गाइज, नबिगारी है, ट्याप ट्याप बल लिने है।
नबिगारी र ट्याप ट्याप बल लिने।
ल ल है, सुन्यौ नि गाइज भन्दै मम्मीले भन्दै हुनुहुन्छ। सो अब हामी गाइज रेडी भइसक्यौँ। अब नवीन भाइ आउँदैछन्, उताबाट कुरिरहेको। नवीन भाइलाई कल गर्छु, कप्पे भाइ रेडी भयो कि के गरेर। अब हामी चाहिँ निस्किनु पर्ने हुन्छ गाइज। म एकचोटि फोन गर्छु केटाहरूलाई। सो त्यही नै हो, अब बाटोमा गएर भेटौँला। आजको भ्लग बब्बाल रमाइलो हुनेछ गाइज। आज हामी जाँदैछौँ ताराखोला गाउँपालिका माछखड्कमा। सो आजको गेम के कस्तो हुन्छ अब तपाईँहरूलाई देखाउने नै छु। सो हाम्रो बिहान 8:30 बजेको गेम हो, अब यहीँ 7 बजिसक्यो। सो अब केटाहरू कतिखेर आउँछन् अनि त्यसपछि चाहिँ हिँड्नुपर्छ है गाइज। ल हामी अब माथि गएर भेटौँला। यस्तो खतम थियो कि यहाँको बाटो होइन, अहिले चाहिँ बबाल रहेछ। आफ्टर लङ टाइम पछि आएँ। जो कोही यहाँ आउनु भएको छैन, देख्नु भएको छैन, उहाँहरूलाई पनि बबाल सिन फिल हुनेछ।
बवाल सिन यहाँ।
तपाईँहरू पनि यहीँ भए जसरी महसुस गर्नुहोला हामीसँगै हुनुहुन्छ भन्ने होइन। यहाँ देख्न सक्नुहुन्छ बोर्ड राखेको छ।
बवाल।
यो चाहिँ काठेखोला गाउँपालिका भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद, काठेखोला गाउँपालिका बिहु बागलुङ भनेर यहाँ राखेको छ। ओ my God guys यार, मैले हिजो भनेको थिएँ नि गाइज, घुम्टेको धुरी देखिन्छ भनेर, यही हो, हेर्न सक्नुहुन्छ। आहा, घुम्टेको धुरी तातेको छ है। हामी तिनजना मात्र हो, एकछिन बसौँ न त केटाहरूलाई कुरौँ, टिकटक सिकटक बनाऊँ। आऊ न केटा यहाँ। तारखोला गाउँपालिका, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। ताराखोला गाउँपालिका कार्यालय अर्गल बागलुङ है। यो चाहिँ देउराली। पहिला यसो फुलपाती चढाउ गाइज। कहाँ छ फुल? फुल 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 फुल
फुलपाती उता माथि फुल।
त्यति नै चढाउन है, सेतो चढाउनु हुन्न अरे, सेतो फुल चढाउनु हुन्न अरे।
फुल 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 ल्याउ त साथी एउटा। ल है, यो कुखुरे फुल चढाउनु लागि हामीले कुखुरे भन्छौँ कि होइन यसलाई।
केडा केडा भनिन्छ।
ल है, देउरालीलाई दर्शन गर्दै ल लौ परमेश्वरी, ध्वजा चाहिँ ल्याइएन। ल ढोक गऱ्यो है। ल गाइज, अब हामी एकछिन यसो टिकटक बनाउँछौँ, फोटोसोटो खिच्छौँ होइन। सो अपलोड पनि गर्नेछु। यहाँबाट हेर्नु न, आमामा घुम्टेको धुरी है गाइज, घुम्टेको धुरी राम्रो देखियो, घुम्टेको धुरी है गाइज। दर्शन गर्नु होला टाढैबाट सबैजनाले घुम्टेको धुरीलाई है।
खरेको र मेरो डान्सले गाफै गाहा तेल त कलास खा यार त्यसले नि
ए ल है केटाहरू नि आए। ओहो केटा हो, हाई हान्देऊ यसो, हाई गरेको खोइ। ओहो केटाहरू नि आए दुईटा हाम्रो जल्दा बल्दा नयाँ स्पाइकरहरू है, हाम्रो बिउ काठे खोलालाई धान्ने स्पाइकरहरू है। ल है तात्नेवाला छ है गाइज। अब त्यसो मेरो भाइ welcome छ है। ल वान्स अगेन अर्कोचोटि पनि फेरि के छ मेरो भाइ? हाँसै राम्रो छ के, तर दाँत चाहिँ राम्रो होइन केटाको।
यसैले बनान्छ क्या भिडियो। यसैले बनाइदिन्छ, यसैले बनाइदिन्छ भिडियो।
ल है त गाइज, अब हामी एकछिन टिकटक बनाउँछौँ, भाइहरू पनि आइपुगे। ल झोला सोला राख केटा हो, फुलपाती चढाऊ उता उस देउरालीमा। अब के भाइहरूलाई सिकाउनु पर्यो नि त, हाम्रो पहिलेदेखि हामीलाई अब अङ्कलहरूले सिकाएको कुराहरू हामीले नि त भाइहरूलाई सिकाउनु पर्यो नि, होइन र गाइज? हो कि होइन? कमेन्ट हान है, कमेन्ट हान। ल अब चाहिँ देउरालीमा केटाहरूले यस्तो फुलपाती चढाए पछाडि अनि हामी चाहिँ टिकटक बनाउँछौँ है गाइज, टिकटक। हामी यहाँ 5जना भइसक्यौँ, अब एलसी भाइ आउनु बाँकी छ, को को आउँछन् त्यस पछाडि थाहा हुने। अब सनम नआउने भन्ने कुरा भयो, आज लिब्रो नै खेलिन्छ। अनि बान्द्रे भाइ पनि अब नो रेस्पोन्स, सो that Bandre भाइ अब नआएको जानकारी गराएँ मैले होइन। अब हामी टक्क टिकटक बनाइन्छ है गाइज। ल है गाइज, अहिले चाहिँ हाम्रो गाइजहरू सबै आइसकेका छन्। आज हाम्रो एके भान्जा हो कि के रे, एके भान्जा है, एके भान्जा।
के भन्छ लभ होइन सुमित दाईलाई लाइक सब्सक्राइब अनि सेयर गरिदिनु होला।
ल welcome छ मेरो भाइलाई। ल है ल ल है ल, यता हाम्रो हाँसे मामा पनि आउनु है।
जय नेपाल।
फा फा
फाइनली टाढा खोलामा भेट भयो केटा हो।
ल है, यता हाम्रो फेरि कार्तोस मामा पनि आछन् है।
फाइनली
ल है तातेको छ है गाइज। ल गाइज, अब हामी यहाँबाट हिँड्छौँ। अब ग्राउन्डमा उता गेम चाहिँ सुरु भएको छैन अरे होइन, केटाहरू नि आइपुगे, अब चाहिँ यहाँबाट निस्किन्छ। अब तलैतिर गएर भेटौँला गाइज होइन। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला, आज बबाल बबाल रमाइलो हुनेवाला छ, त्यो चाहिँ तपाईँहरूलाई मैले पहिल्यै जानकारी गराइसकेको छु होइन। ल गाइज, अब तल गएर भेटौँला, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु पर्यो। सो स्टे ट्युन गाइज, एकछिनमा भेट हुनेछौँ है त। अलि छोडियो है, टिकटक पनि टन्नै बनाइयो, अनि मेरो टिकटकमा पनि गएर हेर्नु होला, मैले टिकटकको लिङ्क पनि डिस्क्रिप्सनमा राख्नेछु। ओ my God, मेरो इङ्ग्लिस। टिकटकको लिङ्क पनि मैले राख्नेछु, हेर्नु होला गाइज होइन। रमाइलो गरिरहेछ त्यो। अनि त्यस पछाडि केटाहरूले चाहिँ मलाई माया गरेर अब अग्रज दाजु तपाईँ जानु न त भनेर होइन मामे, सामानसहित तपाईँ जानु न त भनेर, अनि म चाहिँ मामेसँग स्कुटीमा आएँ है गाइज।
हो नि,
केटाहरू उहाँ हिँड्दैछन्, धेरै धेरै धन्यवाद केटा हो।
बेरेकै लाइन
ल है केटा हो, तातेको छ है।
बेरेकै लाइन नै मान्छे।
आशा मत बोल, ब्रेक लाग्दैन रे। ओ मारौला मामी मारौला
ए सातो जान्छ है मान्छे। ए यहाँ बल्ल ए
है, तेरिको ब्रेकै लाउन्न रे यार गाइज, हामी धन्न उडिने भएको, बाल बाल बच गए, नहीं तो हमारा निधन हो जाता इधर ही।
बाल बाल बच्यो यार।
ल है मास्करको गाउँ हेर्न सक्नुहुन्छ गाइज। अब यहाँबाट
हाम्रो खोला नि हो यार भान्जे, हेर न खतरा ठुलो पहिरो गयो त आमामा
र पहिला पहिला आउँदाखेरि यस्तो रमाइलो हुन्थ्यो। यो बाटो त मैले फर्स्ट टाइम देखेँ नि त मामे अहिले, अनि यो बाटो त आइएकै थिएन नि।
र
भन्दो रहेछ भनेपछि आँखे टिमुर भन्दो रहेछ है गाइज, यस्तो खेती गर्नुभएको रहेछ।
आँखा मासुमा हालेर खान मजा आउँछ भान्जे।
चाहियो भने सम्पर्क गर्नु होला
यहाँ होइन वर्षको होइन यो बेच्ने भने 10 लाखको भन्दा माथि आम्दानी हुन्छ अरे क्या यति बेच्ने भने।
है।
अनि किन विदेश जानु पर्यो?
चराहरू नि त्यहाँ रहेछ, दामी खेती गरेछ। ल सही लाग्यो। ल है अहिले चाहिँ हामी मास्करको प्रवेश भइसक्यो है गाइज। बाटो चाहिँ बबाल भएर छ क्या अहिले त, आमामा
माछा गर्ने त माछा हो रे।
घुम्तीको धुरी पनि देख्न सक्नुहुन्छ गाइस, यस्तो बवाल देखिएछ यहाँबाट।
त्यहाँ नि गइयो भान्जी, दुई फेरि गइयो, एक फेरि यता देउबाबाट गइयो, एक फेरि हामी अस्ति नै गइथियौँ नि, अनि पाण्डवखानीबाट गइयो।
हो जलजला आयो है गाइस।
पाण्डवखानीबाट छिटो हुँदो रहेछ नि त,
हो र
अनि 2 घन्टामा हुइँ पुगिँदो रहेछ त। अनि
ल है गाइस आइपुग्यो त, हेर्न सक्नुहुन्छ उता पारीको अर्गल
अब
सबै है। केटाहरू किन सँगसँगै उता गएको पनि उताबाट ग्राउन्ड है। आसी भाइ अम्मा हो ल है। अब अफ रोड है गाइस, अब चाहिँ हाम्रो अफ रोड यात्रा हुनेवाला छ। अब यहाँदेखि अलि नजिकै हो, धेरै टाढा छैन। भनेपछि यो ग्राउन्डसम्मै जाने बाटो बनाएको होला होइन?
यो त उहाँ के अरे बुबिन डाँडा हुन्छ नि भान्जे, यही बाटो हो क्या जाने यताबाट भुसकासको।
ए चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई,
बादल कान्छी बसी कान्छी बसी
एक्लै रुनलाई।
कस्तो लाग्यो त हाम्रो सङ?
ए बबाल लाग्यो होला नि होइन र गाइज? बबाल लागेन र?
आफूले
लागेन भने पनि लागेर जस्तो गरिदिनु होला है।
गरेर हेरिदिनु ल।
हामी सबै आफ्नै मान्छे हो है, हामी सबै नेपाली हो है।
आफू चाहिँ को हो र भन्न भएन,
आफू चाहिँ को हो र?
आफ्नै त हो नि।
हामी सबै आफ्नो मान्छे है। जङ्गलको साउन्ड सुन्नुभयो होला कस्तो सुनिरह गाइज, किराहरू कराइरहेको है, मजा यस्तो मजाको भाइब्स आइरहेको छु आज केटा हो, के भन्नु र, तातेको छ ए योगेश भाइको तातेको छ।
राइते किराहरू
जस अब धुरी परी आए पछाडिको माहौलै छुट्टै छ क्या।
माहौलै छुट्टै
यो त अब हाम्रो गाउँ पछाडि हो नि त, धुरी पछाडि हो नि त। धुरी पछाडि आउँदाखेरिको मजा नै छुट्टै आइरहेछ क्या, फिलिङ्स हुन्छ नि त्यो। तपाईँहरूले अब मेरो फेसमा मेरो कुराहरूमा तपाईँहरूले कतिको फिल गर्नु भएको छ होइन, तर मेरो मनमा भएको त्यो फिलिङ्स हुन्छ नि नेक्स्ट लेभल छ क्या गाइज आजको जुन हुन्छ नि रमाइलो। किनकि धेरै दिन भएको थियो अब एउटै ठाउँमा हिँडिरहेको, बोलिरहेको, हरेक कुराहरू गरिरहेको, एउटै भइरहेको थियो, एउटै ठाउँमा भइरहेको थियो। त्यो त त्यत्तिको अब खासै इन्ट्रेस्टिङ भएको थिएन जस्तो लाग्छ। तैपनि हजुरहरूको माया र साथ सपोर्टले गर्दाखेरि राम्रै भइरहेछ जस्तो लाग्छ होइन। र आज छुट्टै खालको ठाउँमा, छुट्टै नयाँ ठाउँमा आएर हजुरहरूलाई नयाँ फिलिङ्स देखाउनु भनेको त बबाल फिलिङ्स आइरहेको क्या मलाई पनि, तपाईँहरूलाई नि आइरह होला जस्तो लाग्छ मलाई। आउनु पर्यो है, परेन र मामे।
पढ नि
अगाडिबाट गाडी आइरहेछ गाइज, गाडी गएको छ है गाइज भन्ने
बोलेरो गाडी है केटा हो, बोलेरो
बोलेर। पहिला चाहिँ ग्राउन्ड ऊ त्यहाँ माथि थियो गाइज होइन, ऊ त्यहाँ माथि थियो। ऊ त्यो गोठो घरहरू छ नि त्यहाँ धुवा फुटाइरहेको, त्यहाँ थियो पहिला ग्राउन्ड। अहिले चाहिँ यता यता छ। सो यहाँ तलतिर हो जस्तो लाग्यो मलाई पनि। सो
नि हो क्या अब त आइयो यहाँ होइन
फाइनली हामी पनि ग्राउन्ड नजिकै आइयो जस्तो लाग्यो मलाई। हो यहाँ आएको नि त हामी खेल्न, अन्तिम म्याच चाहिँ हामी यहीँ खेल्न आएको कि गाइस। त्यहाँ अब आयोजकहरू नेट तान्ने कार्यक्रम हुँदै रहेछ।
रेडी गर्दै
अहिले चाहिँ बल्ल घाम झुल्किँदैछ क्या हाम्रोतिर, अब अघि नै घाम झुल्किँदै थियो, तपाईँहरूले देखिसक्नु भएको थियो, तर यो धुरीपरी चाहिँ एकदम ढिला घाम हुन्छ क्या। ल है आइपुग्यो है त गाइस। सर देख्न सक्नुहुन्छ गाइस यहाँको भ्यू दामी देख्दो रहेछ। केटाहरू यतैबाट आउने त होला नि होइन।
है एके स्पाइकर आज मास्करकोतिर है गाइस। ल फाइनली आइपुग्यो है गाइस। केटाहरू कतिखेर झर्छन्, एकछिनमा झऱ्यो भने। सो अब गेम हाम्रो कोसँग हुन्छ के हुन्छ थाहा छैन। अब केटाहरू आयो भने अनि त्यसपछि खेल्नुपर्छ, रमाउनु पर्छ है गाइस। रमाइलो हुनेवाला छ है, तात्नेवाला छ है एके स्पाइकर। सकेसम्म अहिले दिउँसो यतै भइयो भने मामा छन् गरे, अब मामा भएपछि मलाई टेन्सन छैन, मामा यहीँ छन्।
अनि
अनि हामी चाहिँ आज लाइभ हान्नुपर्छ है गाइस। गेम के कस्तो हुन्छ तपाईँहरूलाई सबैलाई देखाउने छु। सो एकछिनपछि भेटौँला गाइस। अब यहाँ नेट सेट तन्काउने काम कार्यक्रम हुँदैछ। बब्बाल देखिन्छ त यार बिच त मामे, कस्तो फिलिङ्स आइरह त, मजा आइरह।
ए दामी फिलिङ्स आयो गरम नि हुन्छ। पछि भनौँ ल त चाहिँ
पछि भन्ने हो कहाँ जाने के भन्ने। अनि मामाले, हाम्रो मामेले अनि चट्ट हिजो बालसाल काटेर पनि आउनु भएको छ है।
भर्खरको भलकमा नभनौँ। एम्बाप्पे भइछ म
ए एम्बाप्पे भएको छ है यो यार, एम्बाप्पे हुनुभएको है मामेलाई।
होइन र भान्जे, एम्बाप्पे जस्तो गरी लौ जाऊँ ल।
ल यसो चाय पानी खानु पऱ्यो गाइस होइन, बिहान यति चिया मात्र खाएर आएको, यहाँदेखि तेर्सै जानु होला। ल गाइस अब हामी चिया खानु जान्छौँ। सो अहिले नै भेटौँला एकछिन पछाडि है त। सो स्टे ट्युन गाइस, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो अब हामी चाहिँ यसो चिया पानी खाजा गर्नु पऱ्यो, केटाहरूलाई पनि पर्खिनु पऱ्यो होइन र? पढेन र? पढ्यो पढ्यो, फेरि लोट्टे लाएर फेरि कन्टेन्ट होला है। ल गाइस अहिले चाहिँ हामी रेडी भएर पनि बसिसकेको। अहिले फर्स्ट म्याच हुँदैछ, को को खेल्दै हुनुहुन्छ होइन। सो यो भिडियो म लाइभ गर्नेछु, सो लाइभ भिडियो हेर्नु होला। अब चलपल है गाइस सबैको, केटाहरू यता छन्। सो त्यही नै हो गाइस, अब एकछिन म लाइभ गर्छु। सो हाम्रो गेम भयो भने म भाइलाई खिच्न दिन्छु नि त है। है केटाहरू चाहिँ अहिले वार्मअप गर्दैछन्। ल अब हामी पनि एकछिन वार्मअप गर्छौँ गाइस।
म बस्ने
अब हाम्रो खेल हो, ल के हुन्छ खेल अहिले देखाउने नै छु तपाईँहरूलाई। ल भाइ अहिले भिडियो गर ल, अनि भाइले गर्छन् है।
ल हस् त, एकदम तयारीमा केटाहरू, चतर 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 चतर।
First number get by Bihar Yuva Club 1-0। Bihar Yuva Club 2 अङ्क रहेको छ।
ओए कटो कटो कटो।
ल है गाइस अहिले चाहिँ खेल खेलेर नि खाजा खाँदै है हामी त।
यो देउराली सडक।
ल खाजा खाँदैछौँ गाइस, अब खाजा खाएर फर्किनुपर्छ घरतिर। अब गेम जित्यो होइन, भोलि के हुन्छ भोलि खेल्न आइन्छ फेरि। सो अब गेम जितिहाल्यो, अब खाजा खाएर अनि घरतिर निस्किनुपर्छ। सो बाटोमा भेटौँला गाइस है त। ल है गाइस हामी चाहिँ अब लाग्न लाग्यो घरतिर। अब भोलि आउने कुरा भयो हाम्रो। सो अब हामी चाहिँ लाग्न लाग्यो गाइस, भोलि हुन्छ हाम्रो गेम चाहिँ होइन। केटाहरू चाहिँ बसिरहन्, अब एकछिन बसेर आउने रे। सो हामी चाहिँ लागेको घरतिर। अब घर छेप्ने काम, कलर गर्ने काम छ क्या। सो त्यही भएर केटाहरू चाहिँ भ्याएछन्, अब मेरो चाहिँ गएर गर्नुपर्ने छ। सो त्यही भएर हामी चाहिँ हिँड्न लाग्यो। भिडियो के कतिको लामो भयो थाहा पनि छैन। सो अब घरमै गएर इन्ड गर्छु होला भ्लग त। सो अब यहाँदेखि हामी चाहिँ निस्किन लाग्यो गाइस, अब उतै गएर कुरा गरौँला है त। ल है केटा हो,
ए आम्मा,
डरायो र नवीन भाइ किन डराउ डराउ
ए डरायो भन्नु कि गरायो भन्नु हो?
ए म डराउ र भने।
होइन, मैले गरायो भनेर भनेको।
नरिसाउनु होला है, आज म चलाएँ। ल है साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। लाइक कमेन्ट गर्नु भएको छैन भने लाइक कमेन्ट पनि गर्नु होला है। हामी सबै नेपाली हो है।
नेपाली नभए नि गर्नु पर्यो।
नेपाली नभए गर्नु पर्यो है। ल है, तातेको छ है। ब्रेकले त कामै गर्दैन त।
बिस्तारै रेस नदिइकन हिँड के।
यस्तै त हो नि हो, यस्तै त हो नि हो।
दिदी नबोल है।
हामीलाई के सोध्नु
बढिसके।
मोटेको छोरा।
होइन, छेत्रीको छोरा।
यो
ल
ल ल, कहाँ हो, कहाँ हो र? बल खेल्न? ए ल, तातेको छ ए, नाङ्गै थियो यार। ल गाइस, म त यी आएर कुचो समातेँ त फेरि। अघिसम्म बिहानसम्म बल ठटाइरहेको थिएँ यो हातले, अहिले त कुचो यस्तो हो साथी। म त अब घर आइपुगेँ। अनि अब मम्मीले यहाँ छेप्दै हुनुहुँदैछ। यति बिचरा यत्रो छेपिसक्नुभयो है एक्लै। अब यही माथि पनि पुरै छेपिसक्नु भएछ। कलर अब लाउनु त बाँकी नै छ। अब सो मम्मीलाई पनि अब एक्लै हत्ते हुन्छ भनेर, हत्ते मिन्स गाह्रो हुन्छ भनेर मम्मीलाई म आइपुगेँ गाइज होइन। अब यो पुरै झारेर यति चाहिँ म कलर गर्छु। अनि मम्मीले सघाउनु पर्यो, के गर्ने गाइज, उता पनि भ्याउनु पर्यो, यता पनि भ्याउनु पर्यो, सबै कुरा भ्याउनु पर्यो, यता पनि त भ्याउनु पर्यो होइन। जताततै भ्याउनु परेको छ गाइज, गाह्रो छ, गाह्रो छ, केही छैन, केही छैन है। ल ल, अब म चाहिँ यही काम गर्नलाई खासमा फर्केको चाँडै। अनि केटाहरू अलिकति उतै बसे, अहिले आउँछन् रे एकछिन रमाइलो गर्ने मेलातिर। अब धेरै पछि मेला होइन, त्यही त हो। अब ठिकै छ, रमाइलो गर्नु पनि पर्छ। मलाई पनि रमाइलो गर्नु मन थियो, लाइभ गरेर बस्नु मन थियो, तर त्यस्तै भयो। भोलि चाहिँ पक्कै लाइभ बस्ने, उतै लाइभ बस्ने। अनि अलि ढिला चाहिँ गर्छु होला भोलि, किनभने यहाँ अलिकति कामहरू भ्यायो भने, घाँस सास पुऱ्याइयो भने मम्मीलाई अलिकति भए पनि हेल्प हुन्छ नि त। त्यति काम त गर्दिनँ म, त्यही पनि होइन, तपाईँहरूले देखिराख्नु भएको छ नि। अनि त्यही नै हो गाइस, गेम जित्यो। अब भोलि गेम छ हाम्रो, भोलि कतिखेर गेम हुन्छ भन्ने कुरा हो, भोलि थाहा हुन्छ होइन, भोलि नै थाहा हुन्छ। सो कतिखेर, अहिले सायद अलि बेलुका फोन गर्नुहुन्छ होला। अनि त्यही नै हो गाइस, अब आजको दिन अब त्यसरी नै जान्छ मेरो। अब यो कलर सलर गर्नुपर्छ। I think video पनि लामो भइसक्यो होला जस्तो लाग्छ है मलाई, भिडियो पनि लामो भइसक्यो होला। अनि त्यही नै हो गाइज, अब भिडियो लामो जे जस्तो भए पनि आजको भिडियोलाई पनि माया गरिदिनु होला है। युट्युबमा के के गर्न मिल्छ अनसब्सक्राइब बाहेक अरू सबै गरिदिनु होला है गाइज, त्यही भन्न चाहन्छु। र माया गर्न नभुल्नु होला है। अनि त्यही नै हो, अब आजको भिडियोलाई म यतै इन्ड गर्छु होला। त्यही नै हो, म घर आइपुगेँ गाइस, अब हजुरहरूलाई थाहा भइसक्यो। अब म यो सफा गरेर कलर गर्नु छ। सो अब भिडियो लामो भइसक्यो होला, अब त्यही भएर अब भिडियोलाई धेरै लामो नबनाऊ। अब आजको दिन पनि यसरी गइहाल्यो, अब भोलि फेरि उता गइन्छ। सो त्यही नै हो, रमाइलो भ्लग, आजको भ्लग रमाइलो लाग्नेछ तपाईँहरूलाई भन्ने धेरै धेरै आशा राखेको छु। र माया देखाइदिनु होला गाइज, अब केही फरक ढङ्गले आएको छ भ्लग। सो अब त्यही नै हो, नेक्स्ट भ्लग पनि त्यही अनुसार आउनेछ। सो माया गर्न नभुल्नु होला। अहिलेलाई चाहिँ बिदा लिन चाहे। जय नेपाल, जय भलिबल, बाई बाई। लास्टमा ह्याप्पी दसैँ है, ल है, happy Dashain, bye bye guys.